स्वास्थ्य खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, मानसिक र सामाजिक रूपमा पनि तन्दुरुस्त हुनु हो। यस कार्यक्रमको अवधिभर हामी स्वास्थ्य क्षेत्रमा हुने विभिन्न गतिविधि र मानिसमा लाग्न सक्ने विभिन्न रोगका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय स्क्रब टाइफस नामक सरुवा रोगबाट धेरै मानिस संक्रमित देखिएका छन्। यो रोग लागेर चितवनमा 3 जनाको मृत्यु भइसकेको छ भने 76 जना मानिसमा यसको संक्रमण देखिएको छ। जापानको दोस्रो विश्वयुद्ध भएपछि त्यतिबेला त्यहाँका सैनिकमा यो रोग देखा परेको थियो र नेपालमा पनि यसको प्रकोप एकदमै दिनानुदिन बढ्दो अवस्थामा छ। स्क्रब टाइफस भनेको के हो, यो कस्तो खालको रोग हो, यसका लक्षणहरू के के हुन सक्छन् र यसको उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले कार्यक्रमको पहिलो बसाइमा स्क्रब टाइफसबारे तयार पारिएको यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
के हो स्क्रब टाइफस? स्क्रब टाइफस यो एक प्रकारको सरुवा रोग हो। यो ओरन्सिया सुसुगामुसी नामक जीवाणुले गर्दा हुन्छ। सूक्ष्म किरा माइट प्रजातिमा पाइने लार्भा चरणको ट्रोम्बिक्युलिट माइट नामक वाहकले यो रोग सर्छ। यो रोगको जीवाणु सबैभन्दा पहिले सन् 1930मा जापानबाट पत्ता लागेको थियो। हाल आएर नेपालमा पनि यो रोगको प्रकोप देखिन थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार ज्यान गुमाउनेको सङ्ख्या 8 पुगिसकेको छ। त्यसैले यो रोग उत्पन्न प्रकोपलाई तत्काल नियन्त्रण गर्न जरुरी छ। दक्षिण पूर्वी एसियामा यो रोगको प्रकोप अलि बढी छ। कसरी सर्छ? यो विशेष गरी लार्भायुक्त अवस्थाले सर्ने गर्छ। विशेष गरी सूक्ष्म किरा माइटको जीवनचक्र 1 लार्भा, निम्फ र एडल्ट गरी 4 चरणमा पुरा हुने गर्छ। माइटले टोकेको भागमा कालो रङको ब्ल्याक स्कार बग्छ, जसबाट स्क्रब टाइफसको प्रारम्भिक पहिचान गर्न सहयोग पुग्छ। विशेष गरी यो रोग लागेको माइट सूक्ष्म किराले टोक्दा वा यसबाट संक्रमित मानिस तथा खाद्य पदार्थको सम्पर्कबाट यो रोग सर्छ। नेपालमा स्क्रब टाइफस उपियाँ, सुलसुले लगायत सूक्ष्म किराको टोकाइबाट मानिसमा सर्ने स्क्रब टाइफस रोगबाट 2 बालबालिकाको मृत्यु भएपछि पूर्वाञ्चलमा विशेष सतर्कता अपनाइएको छ। भोजपुर र सङ्खुवासभाका प्राणघातक स्क्रब टाइफस रोगका कारण एक साता यता 2 जनाको मृत्यु भएपछि विशेष सतर्कता अपनाइएको हो। रोगको लक्षण, पहिचान, सर्ने तरिका तथा रोकथाम र उपचारका विधिबारे पूर्वाञ्चलका 16वटै जिल्लाका अञ्चल, क्षेत्रीय अस्पताल र मातहतका ग्रामीण स्वास्थ्य केन्द्रसम्म सर्कुलर पठाइसकेको पूर्वाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय धनकुटाले जनाएको छ। साउन यता मात्रै सङ्खुवासभा, धनकुटा, भोजपुर, मोरङ र इलामका मात्र 20 भन्दा बढी यो रोगबाट संक्रमित भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। गत वर्ष पनि यो रोगका कारण पूर्वमा 4 बालबालिकाको मृत्यु भएको थियो। गत वर्षदेखि नेपालमा आधिकारिक रूपमा पुष्टि भएको नयाँ रोग स्क्रब टाइफसबाट 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। चितवनसहित भोजपुर र सङ्खुवासभाका गरी 3 जना बिरामीको मृत्यु भएको हो। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार चितवन मेडिकल कलेजमा उपचार गरिएकी एक महिलाको उक्त रोगबाट मृत्यु भएको हो। कार्यालयका कीट नियन्त्रक निरीक्षक रामकुमार केसीले चितवन मेडिकल कलेजमा उपचारको लागि आएकी एक महिलाको उक्त रोगका कारण मृत्यु भएको आज मात्रै पुष्टि भएको जानकारी दिए। यसअघि धरानमा उपचार गरिएका सङ्खुवासभा र भोजपुरका गरी 2 जना बिरामीको मृत्यु भएको पुष्टि भएको इपिडेमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा अन्तर्गत इपिडेमोलोजी शाखाले जानकारी दिएको छ। शाखाका अनुसार नेपालमा अहिलेसम्म कुल 76 जनामा उक्त रोगको संक्रमण भएको पाइएको छ। नेपालका 20 जिल्लामा स्क्रब टाइफसका बिरामी भेटिएको छ। त्यसमध्ये सबैभन्दा बढी संक्रमण चितवनमा छ। चितवनमा मात्र यो वर्षको अहिलेसम्म स्क्रब टाइफसबाट 67 जनामा संक्रमण भएको पाइएको जनस्वास्थ्य कार्यालय चितवनका सूचना अधिकारी नरहरि शर्माले जानकारी दिए। साउन 21 देखि 31 गते 10 दिनको अन्तरालमा मात्रै 14 जनामा रोग देखिएको छ। यसअघि 53 जनामा संक्रमण भएको सार्वजनिक भएको थियो। अघिल्लो वर्षदेखि आधिकारिक रूपमा नेपालमा सरकारले संक्रमण पत्ता लगाएको उक्त रोग अहिले विभिन्न जिल्लामा देखिन थालेको इपिडेमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा अन्तर्गत इपिडेमोलोजी शाखाले जनाएको छ। गत वर्ष नेपालमा यो रोगका कारण 8 जनाको मृत्यु भएको तथ्याङ्क छ। स्क्रब टाइफस लक्षण र निदान। यो रोगको लक्षण मुसाले टोकेको 10 देखि 12 दिनमा देखिन सुरु गर्छ। 104 देखि 105 डिग्री फरेनहाइटसम्म ज्वरो आउनु, टोकेको भागमा तथा अन्य भागमा राता राता बिमिराहरू देखिनु, टाउको दुख्नु, भोक नलाग्नु, खोकी तथा वाकवाकी लाग्नु, शरीर काम्नु, जिउ, मांसपेशी तथा जोर्नी दुख्नु, आँखाको म्युकस मेम्ब्रेनको संक्रमण हुनु यो रोगको मुख्य लक्षण हो।
चिकित्सकले विभिन्न लक्षणहरूको आधारमा बिरामीको प्रारम्भिक पहिचान गरेपछि प्रयोगशालाको जाँचबाट यो रोगको निदान गरिन्छ। हाल यो रोगको प्रयोगशालाको जाँच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले गर्दै आएको छ। बिरामीको रगतमा भएका आइजिएम प्रकारको एन्टिबडी पत्ता लगाई यो रोग लागे नलागेको प्रमाणित गरिन्छ। दोस्रो विश्वयुद्धताका जापानको सेनामा पहिलोपटक यो रोग देखिएको थियो। जापानमा पत्ता लागेकाले यसलाई सुसुगामुसी भनेर पनि चिनिन्छ। यो एक प्रकारको ब्याक्टेरिया रिकेट्सियाले लगाउने रोग हो। झाडी वरिपरि कृषि कर्म गर्ने, जताततै बस्ने, चौर झारमा बस्नेलाई यो रोग सर्ने सम्भावना बढी हुन्छ। व्यक्तिगत तथा सामुदायिक सरसफाइमा ध्यान दिने, सूक्ष्म जीवहरू माइट जस्तै सुलसुले, उपियाँ, ट्रोबिकुलिट आदिको टोकाइबाट बस्ने, घर वरपर झारपात तथा घाँसपात उम्रन नदिने, रोग सर्ने भेक्टर कीटनाशक औषधिको प्रयोग गरी घटाउने, वरपरको वातावरणीय सरसफाइमा ध्यान दिने, छालामा इन्सेक्ट रिप्लेसमेन्ट जस्तै बेन्जाइल बेन्जोएटको प्रयोग गर्न सकिन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई स्क्रब टाइफस सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अझ स्क्रब टाइफसका बारेमा विस्तृत रूपमा जान्नका लागि हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका मेडिकल अधिकृत शेरबहादुर पुनसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हिल डेस्कमा छौँ। आजको माउन्टेन हिल डेस्कमा हामीले अहिलेको समयमा एकदमै जटिल समस्याको रूपमा रहेको स्क्रब टाइफसका बारेमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुरा गर्नका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका मेडिकल अधिकृत शेरबहादुर पुन उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले वर्षायाममा एकदमै जटिल समस्याका रूपमा रहेको एउटा रोग आइरहेको छ, देखा परेको छ, स्क्रब टाइफस। कस्तो खालको रोग हो यो?
यो स्क्रब टाइफस एक प्रकारको रिकेट्सिया ब्याक्टेरियाको कारणले हुने गर्छ र यो गत वर्ष व्यापक रूपमा खास गरी पूर्वी इलाकामा, नेपालको पूर्वी क्षेत्रमा चाहिँ यो अलिकति बढी व्यापक प्रभाव पारेको हो कि भन्ने खबरहरू आएको थियो र त्यो बेलामा 8 जना बिरामी चाहिँ यसै कारणले मरेको भन्ने पनि पुष्टि गरेको थियो।
अलिकता यो रोगको ब्याकग्राउन्डको पछाडि हामी जाउँ। जस्तो दोस्रो विश्वयुद्धताका जापानको सेनाहरूमा चाहिँ यो पहिलो पटक यो रोग देखिएको थियो। पहिलो पटक यो रोग देखियो, जापानमा पत्ता लागेकोले यसलाई चाहिँ सुसुगासी मुसी भनेर चाहिँ चिनिने गरिन्छ। कसरी पत्ता लाग्यो यसको?
पत्ता लाग्ने त तपाईँले भन्नुभयो जस्तै नाम पनि यो जापानिज शब्द नै प्रयोग गरेछ। सुसुगा भन्ने बित्तिकै डेन्जरस भन्ने छ, मासी भन्ने बित्तिकै बग भन्ने हो एक प्रकारको। यो उहाँहरूकै नामहरूबाट छ। त्यो एक प्रकारको जापान अथवा यो दक्षिणी रुस र विभिन्न एक प्रकारको ट्रायङ्गुलर छ, त्यो एरियामा चाहिँ बढी देखिन्छ भन्ने अहिले पनि भनाइ छ। त्यो समयमा देखिएको र अहिलेसम्म धेरै जसो चाहिँ यो कोरिया, जापान लगायत अरू दक्षिण पूर्वी एसियाहरूमा पनि यो देखिएको छ।
नेपालमा चाहिँ पहिलो पटक यो रोग कहाँ देखिएको थियो?
पहिलोपटक चाहिँ हामीले बुझेअनुसार धरानमा जो चाहिँ अज्ञात रोगको कारणले ज्वरो आयो र ज्वरो चाहिँ उही मैले अघि भने जस्तै टाइफाइडलाई बढी सम्बन्धित गरेर उपचार गर्दाखेरि चाहिँ त्यो त्यति प्रभावकारी देखेन र बिरामीको मृत्यु समेत भयो। अब त्यसको चाहिँ एनालाइसिस गर्दै जाँदाखेरि विभिन्न रोगहरू चाहिँ यो हो कि त्यो हो कि भन्दै जाँदाखेरि स्क्रब टाइफस भन्ने कुरा बुझ्यो र त्यस पश्चात यो बारेमा चाहिँ अलिकति खोजी नीति अथवा यो बारेमा अलिकति मानिसहरूको चाहिँ अलिकति इन्ट्रेस्ट भनौँ त्यसप्रति बढेको देख्छु मैले।
चितवनमा अहिलेसम्म 3 जनाको यो रोगको कारणले गर्दा मृत्यु भइसकेको छ र नेपालमा अहिलेसम्म कुल 76 जनामा यो रोगको चाहिँ सङ्क्रमण भएको पाइएको छ। अहिलेको अवस्था कस्तो छ? अस्पतालमा आउने बिरामीहरू एउटा बालबालिकादेखि वृद्धसम्म छन्, अनि के कस्ता लक्षणहरू चाहिँ उनीहरूमा देखिरहनुहुन्छ यहाँहरूले?
साधारणतः यसको लक्षण चाहिँ ज्वरो एकदमै बढ्ने हो।
यो ज्वरो पनि फेरि 104 डिग्रीसम्म आउने भनिन्छ।
होइन, ज्वरो त हरेकमा आउँछ होइन, ज्वरो पक्कै पनि उच्च ज्वरो हुन्छ र सँगसँगै चाहिँ यो आँखा कसै कसैलाई रातो हुन्छ, झन्झनै ज्वरो आएको एक हप्तातिर शरीरमा बिउराहरू आउन थाल्छ, जुन चाहिँ एकदमै सबैभन्दा बढी मानिसहरूले ध्यान दिएको र चासोको विषय पनि त्यसमा अलिकति शरीरमा बिउरा आउने बित्तिकै यही हो कि भन्ने सोच समेत त्यहाँसम्म पुगिसकेको छ। र सँगसँगै हाम्रो यो लिम्फ ग्रन्थि भन्ने हुन्छ जुन चाहिँ अलिकति सुन्निएको हुन्छ होइन, त्यस्तो खालकोहरू हुन्छ र त्यस्ता खालका यो लक्षणहरू लिने बित्तिकै मानिसले अथवा हामीले पनि सोच्न सक्छौँ कि त्यो समयमा त्यो ठाउँमा चाहिँ केही गरी चाहिँ स्क्रब टाइफस फैलिरहेको अवस्था छ भने हामीले चाहिँ सुरुमा सोच्न सक्ने कारण त्यो हो।
यसको मुख्य प्रारम्भिक अवस्थाको केही चरणहरू, लक्षणहरू?
त्यस्तो चरण भन्ने छैन, ज्वरोबाटै सुरु हुन्छ, नै आउँछ।
सुरुमा ज्वरो आइसकेपछि नै अनि अरू बिबिराहरू आउने।
ज्वरो आउन थालेपछि अरू चिजहरू देखिँदै जान्छ र बिबिराहरू चाहिँ लगभग लगभग ज्वरो आएको एक हप्तातिर देखिन्छ भन्ने छ।
हजुर,
र अहिले मानिसहरूले ज्वरो र अरूभन्दा पनि बिबिरालाई नै फोकस गरेर देख्छु, किन भन्दा यसले नै बढी प्रचार पाएको देख्छु।
यहाँले भनिसक्नु भएको छ यो रोगको लक्षणहरू नै भयो होइन, यो रोग लागिसकेपछिको अवस्था पनि लगभग यही नै भइहाल्यो होइन। यसको उपचार चाहिँ कसरी गरिन्छ?
अब उपचार मैले भनिहालेँ, मानिसहरूमा त्रास किन यस्तो बढ्दैछ भन्ने कुरा अघि मैले पनि भनिहालेँ होइन।
हजुर
त्रास बढ्नुपर्ने कुरा केही पनि त्यस्तो छैन। यद्यपि अवश्य पनि यसको जटिलताहरू चाहिँ कम्प्लिकेसनहरू नआउने भन्ने होइन, जस्तै निमोनिया हुन्छ अथवा मेनिङ्गोएन्सेफलाइटिस भन्छौँ हामीले, जुन चाहिँ यो स्नायुमा गएर प्रभाव पार्ने हुन्छ होइन, र अरू विभिन्न अङ्गहरूमा पनि यसले प्रभाव पार्छ भन्ने छ। र हामीले देखेको चाहिँ धेरै जसो चाहिँ यो छाती श्वास प्रश्वासको अवरोधको कारणले अथवा त्यसमा प्रभाव पारेर चाहिँ बिरामी मृत्यु भएको चाहिँ बढी सुन्ने गरेका छौँ, त्यो छ। तर यो पनि हामी नबिर्स्यौँ कि यो रोग सुरुमै हामीले पहिचान या शङ्का गर्न सक्यौँ अथवा औषधि गरिरहेको ठाउँमा चाहिँ एउटा औषधि छ जसलाई हामीले डक्सिसाइक्लिन भन्छौँ, अथवा यो गर्भवती महिला या बालबच्चाको लागि एजिथ्रोमाइसिन हामी चलाउँछौँ या क्लोरामफेनिकलहरू पनि उपयुक्त हुन्छ भन्ने छ। त्यो हामीले चाहिँ सुरुमै हामीले सोच शङ्का लागेर अब जस्तै भनौँ न ल चितवनमा अहिले यो स्क्रब टाइफस फैलिएको छ मानौँ, थाहा छ, तर त्यो ठाउँबाट त्यो बिरामी चाहिँ त्यो खालको लक्षणहरू लिएर आएको छ भने सम्भावना त्यो बढी भयो भनेपछि अरू तपाईँले शङ्का गरेको रोग सँगसँगै त्यो जुन औषधिको मैले कुरा गरेँ जुन चाहिँ व्यापक रूपमा प्राथमिक उपचार केन्द्रदेखि लिएर जताततै पाउँछ र किन्नु पऱ्यो भने जहाँ पनि भेटाइन्छ भने त्यो औषधि चाहिँ त्योसँगै जोडेर दिनुभयो भने पनि ज्वरो चाहिँ एक्कासी सट्टै घट्छ र बिरामी छिटोभन्दा छिटो चाहिँ इम्प्रुभ भएको छ।
हजुर। बिरामी रिकभर हुनलाई चाहिँ कति जति टाइम लाग्छ यसमा?
धेरै चाहिँदैन, 48 घन्टादेखि 72 घन्टामा ठिक हुन्छ, मतलब ज्वरो घट्छ, त्यसपछि अवश्य पनि अरू एक दुई दिन ज्वरो घटेको एक दुई दिन त अब औषधिहरू एउटा जुन कोर्स हुन्छ हाम्रो एन्टिबायोटिक त्यो कोर्स त पुरा गर्नुपर्ने हुन्छ।
त्यतिमा नर्मल हुन्छ। हजुर। यो रोग लाग्ने मुख्य कारण चाहिँ के हो?
अब यहाँनिर आएर चाहिँ यो रोग मुख्य कारण चाहिँ अहिलेसम्म हामीले रेस्पोन्सिबल देखाइरहेको चाहिँ मुसा नै हो होइन।
हजुर
मुसामा चाहिँ एक प्रकारको माइट जसलाई म किर्ना भन्न रुचाउँछु, किर्ना जुन चाहिँ आँखाले देख्न अलिकति गाह्रो हुन्छ।
हजुर।
मुसा आफैले चाहिँ टोकेर अथवा मुसाले हुने होइन, फेरि यहाँ अलिकति गलत अर्थ अहिले के छ भन्दाखेरि चाहिँ ल मुसाले टोक्यो मलाई त स्क्रब टाइफस लाग्छ कि भन्ने एउटा अलिकति छुट्टै छ, किनभने मुसाको बढी कुराहरू हुने भएको हुनाले।
ए हजुर।
तर मुसा आफैमा होइन, मुसा पनि प्रतापित हो, प्रभावित हो भनेपछि त्यहाँ चाहिँ एकजनाले रोल खेल्छ, त्यो भनेको चाहिँ क्यारियर अथवा भेक्टर भन्छौँ हामीले होइन।
हजुर
त्यो माइट भन्छ जसलाई नेपालीमा ठ्याक्कै थेट शब्द छैन, धेरै मान्छेले जुम्रा किर्ना के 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 नाम दिन्छ, तर म किर्ना भनेर रुचाउँछु।
हजुर।
त्यो अलिकति आँखाले पनि ठमाउनु गाह्रो हुन्छ। त्यो चाहिँ झन्डै 0.2 देखि 0.4 मिलिमिटरको आकारको हुन्छ र त्यसले खास गरी अब मान्छेलाई एक्सिडेन्ट होस्ट भन्छ हामीले, मानिस चाहिँ खास गरी त्यसले मुसालाई नै बढी प्रभाव पार्ने हो।
हजुर
तर मुसाको जब समीप्यता बढी बढ्छ अथवा मुसा कुनै कारणवश चाहिँ मानिससँग बढी नजिक हुन थाल्यो अथवा त्यो किर्ना चाहिँ झरेर कतै चाहिँ कुनै कारणवश अब झाडी साडीहरूमा बढी रुचाउँछ, त्यस्तो ठाउँ छ भने चाहिँ अनि मानिस त्यसबाट रिस्कमा हुन्छ त्यो।
हजुर।
र त्यो चाहिँ धेरै जसो चाहिँ अलिकति यो काखीको मुनि भयो अनि कापाहरूमा त्यस्तो ठाउँमा चाहिँ टाँसेर बस्छ भन्ने छ।
ए हजुर
र त्यसले टोकिसकेपछि केही दिनपछि चाहिँ त्यो ठाउँमा एउटा सानो कालो दाग जस्तो बस्छ जसलाई हामीले स्क्यार भन्छौँ। तर त्यो सबैमा देखिन्छ भन्ने जरुरी छैन, धनै धनै 40% भन्दा पनि कम व्यक्तिहरूमा मात्र देखा परेको भन्ने कुरा छ।
हजुर।
यो साधारणतया यो दक्षिण एसियाली मुलुकका मानिसहरूमा अलिक कम देखिएको छ। अब यसको कारण आफ्नो ठाउँमा छँदैछ होला, तर त्यो सबैमा देखिनुपर्छ भन्ने जरुरी छैन। तर देखियो भने चाहिँ ज्वरो आएको छ देखियो र केही गरी चाहिँ
कालो टिका।
यो रातो बिबिराहरू आएको छ, ज्वरो आएको छ भने ठम्म्याउन चाहिँ लगभग लगभग यही स्क्रब टाइफस भन्नलाई सकिन्छ।
हजुर। एउटा एकदमै जटिल समस्या, अर्को एउटा जनमानसमा एउटा के समस्या देखिरहेको छौँ भन्दाखेरि टाइफाइड प्लस स्क्रब टाइफसको चाहिँ लक्षणहरू प्राय चाहिँ एउटै खालको छ। अनि अस्पतालमा स्क्रब टाइफस भनेर जाँदाखेरि टाइफाइडको पनि लक्षण हो कि भनेर टाइफाइडको औषधि चाहिँ दिइरह बिरामीको चाहिँ झन् अवस्था जटिल भइरहेको जस्तो पनि यहाँ देखिरहेको छ होइन। यो चाहिँ कस्तो हो, कसरी यसको लक्षणहरू सेम भयो अनि यसको कारणहरू के हो, कसरी छुट्याउने मानिसले?
हो, यो अब सरुवा रोगमा सबभन्दा ठुलो च्यालेन्ज नै यही छ। धेरैको चाहिँ लक्षणहरू एउटै एउटै हुन्छ, त्यसलाई चाहिँ ओभरल्यापिङ भन्छौँ।
हजुर, लक्षणहरू एउटै भइदिने हजुर
तर के छ भन्दाखेरि चाहिँ तपाईँ हामीले टाइफाइड शङ्का गऱ्यो भने टेस्ट छ, त्यो जहाँ पनि छ र काठमाडौँ बाहिर जताततै टेस्ट गर्छ टाइफाइडको, त्यही कारण त्यो चाहिँ सजिलो छ छुट्याउनलाई।
हजुर।
मेरो अझ टाइफाइड एकदमै कमन हो हाम्रो नेपालमा र धेरैभन्दा धेरै बिरामीमा पहिलेदेखि नै टाइफाइडहरू हुने भएको हुनाले अवश्य पनि कुनै पनि डक्टरले टाइफाइड सोच्ने कुनै गलत हो जस्तो मलाई लाग्दैन। तर टाइफाइडै हो भनेर यदि केही गरी चाहिँ केही दिनसम्म पनि ज्वरोमा कुनै त्यस्तो यो इम्प्रुभमेन्टहरू देखिएन, सुधारहरू देखिएन भने हामीले सोच्नै पर्छ त्यो बेलामा के हो भनेर, र त्यसको कारण पत्ता लगाउनको लागि अवश्य पनि सम्बन्धित निकायहरूमा हामीले खोज तलास गर्नको लागि आह्वान गर्नुपर्छ।
जस्तो हामीले अघि मुसाको बारेमा कुरा गऱ्यौँ होइन, यो मुसाको जस्तो घरपालुवा मुसाहरू पनि हुन्छन्, कतिले चाहिँ घरमै पनि पाल्नु भएको हुन्छ नि, यसबाट चाहिँ कतिको डर छ यो रोगको?
सम्भावना कम होला, किन भन्दाखेरि चाहिँ यो जुन रिस्क ग्रुपहरू भनौँ यो कहाँ चाहिँ बढी होला भने यो चाहिँ यो बढी चाहिँ रिमोट एरिया भन्छ, यो काठमाडौँ बाहिर पनि खास गरी गाउँले एरियामा चाहिँ बढी हुन्छ भन्ने छ, अथवा जहाँ चाहिँ कृषि गरिन्छ त्यहाँ बढी हुन्छ भन्ने छ। र कृषि गरिने ठाउँमा बढी हुनु, कृषकहरू बढी चाहिँ जोखिममा हुनु भनेको त्यो एरियामा चाहिँ यो बुस भनौँ, यो जुन झाडीहरू बढी हुने तिनीहरू नै हो, अथवा त्यो झाडीमा बस्ने हामी थचक्क होइन, त्यो कारण चाहिँ त्यहाँबाट आएको हो। त्यो लजिकलाई हामीले तान्ने हो भने चाहिँ घरमा मुसा पालिरहेछ भने त्यो सम्भावना धेरै कम देख्छु। यद्यपि टोटली म चाहिँ क्याटेगोरिकली हुँदैन भन्न चाहिँ सक्दिनँ।
सकिँदैन, जस अलिकति चाहिँ केही सम्भावना हुन्छ।
सम्भावना त रहन्छ तर त्यो स्तरमा रहँदैन जुन स्तर चाहिँ यो जङ्गली मुसाहरूमा हुन्छ भन्ने हो।
हजुर हजुर। नेपालमा अहिलेसम्म यो कुल 76 जनामा यो सङ्क्रमण देखिसकेको छ र 5 विकास क्षेत्रका स्वास्थ्य संस्थालाई यो रोग न्यूनीकरणका लागि के कसरी चाहिँ योजनाहरू आइरहेको छन्, कसरी कम गर्ने, के भइरहेछ, सरकारले केही यहाँहरूलाई दिइरहेको छ त केही योजना उपायहरू? यो दिनानुदिन यसरी बढिरहेको अवस्था छ, जटिल समस्याकै रूपमा यसले लिइसकेको छ एउटा स्थान होइन?
अवश्य पनि यो रोग अलिकति धेरै नयाँ त होइन, यस नौलो नै मान्छु म।
हजुर
त्यो अवस्थामा चाहिँ यसमा हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ। यसको लागि मैले भने जोखिम जुन वर्गहरू छ उहाँहरूलाई बढी यो बारेमा सजगता अपनाउनु पर्ने हुन्छ।
हजुर
अर्को कुरा अब यो मुसाको कन्ट्रोलको कुरा भन्ने बढी छ होइन। अब मुसालाई कसरी कन्ट्रोल गर्ने यो त अलिकति सम्बन्धित निकायबाट बढी सोच्नुपर्ने पनि होला, कुनै एउटा प्लानहरू बनाएर होइन।
हजुर
त्यो एउटा कृषक या कोही मान्छेलाई चाहिँ खोजी खोजी मुसा मात्र मारेर त के बस्ला र आफ्नो काम पनि गर्नु पर्यो, त्यसको लागि ठुलो एउटा प्लान बनाउनु पर्ने हुन्छ। र मुसाबाट त्यो मात्र नभइकन अरू खतरनाक रोगहरू पनि सर्छ र अवश्य पनि अहिले गर्न सकिने भनेको मुसाको जनसङ्ख्यालाई कसरी कन्ट्रोल गर्ने या त्यसलाई कसरी चाहिँ कम गर्ने, अथवा हामीले चाहिँ यो जुन जसलाई चाहिँ किर्ना, जसलाई माइट भन्ने गर्छ, माइटमा पनि चारवटा स्टेज हुन्छ, चारवटामा एक लार्भा, नाइफ होइन र एडल्ट भन्ने हुन्छ।
हजुर हजुर
यो चारवटा मध्येमा एउटाले मात्र हामीलाई रोग सार्छ, त्यो लार्भा स्टेज जसलाई हामीले चिगर भन्ने गर्छौँ।
हजुर।
अब त्यसबाट चाहिँ टोकाइबाट कसरी बच्ने भन्ने कुराहरूको कुरा आउँछ भने अर्को चाहिँ जनचेतना कुरा आउँछ। यो खालि भनेर मात्र हुँदैन, यो एउटा चाहिँ अलिकति स्टेक होल्डर तल्लो लेभल यो ग्रामीण स्तरसम्ममा स्टेक होल्डरहरू सबैलाई चाहिँ राखेर यो रोगको बारेमा अलिकति हामीले जनचेतनाहरू जगाउन सक्यो, अलिकति यो एजुकेसनल तरिकाले क्याम्पेनिङ तरिकाले चाहिँ हामीले गर्न सक्यो भने अवश्य पनि कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
जनचेतना दिने। हजुर, प्र्याक्टिकलमा। हजुर।
र टोक्नबाट बच्नु पऱ्यो, त्यो चाहिँ जगजाहेर छ। तर अब यसको लागि कसरी चाहिँ प्लानिङ अथवा कुन प्रकारको डिजाइन गर्ने हो त्यो चाहिँ या त बाहिरको अरू देशमा गरेकोलाई पनि इक्जाम्पल लिन सक्छ,
भनेपछि यसबाट बच्नको लागि भनेको सरसफाइमा ध्यान दिनु पर्यो, कीटनाशक औषधिहरूको प्रयोग गर्नु पर्यो।
कीटनाशक औषधि पनि गर्न सकिन्छ होइन। तर मेन कुरा मुसालाई जति हामीले ढकल्न सकियो टाढा, किन वातावरण हुनु भएन हो, त्यो जहाँ त्यो बढी छ त्यहीँ हुने सम्भावना बढिरह्यो, सम्भावना बढिरह्यो, हुँदै हुँदैन त म भन्ने सम्भावना बढी भएर जान्छ।
हजुर, घरको वातावरणीय प्रदूषणलाई मुक्त गर्नु पर्यो। हजुर, अब कृषि गर्दाखेरि झाडीहरू धेरै गर्नु भएन, अलिक सरसफाइ नै गर्नु पर्यो मुख्य हो।
झाडीमा चाहिँ यतिकै बस्नु भएन, केही बिछाएर बस्नु पऱ्यो, किन त्यो सानसानो किन कतै न कतै उफ्रेर बसिरहेको होला होइन, त्यो कारणले।
समयका लागि यहाँलाई धेरै धेरै
हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई स्क्रब टाइफसका बारेमा जानकारीमूलक एक रिपोर्ट र त्यही सम्बन्धित विषयमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
जिल्ला जनस्वास्थ्य कार्यालयद्वारा सञ्चालित परिवार नियोजन संस्थागत क्लिनिक ललितपुरले तालिम कक्षा सञ्चालन गर्ने भएको छ। बुधबार लगनखेल स्थित नेपाल सरकारको 3PP अवधारणा अनुरूप तालिम सञ्चालन गर्न लागेको हो। यसलाई ट्रेनिङ साइट भनी नामाकरण गरिएको छ। सुनौलो परिवार नेपाल मेरी स्टोप्सको सहयोगमा हुने तालिममा परिवार नियोजनको स्थायी र अस्थायी सेवा सम्बन्धी सैद्धान्तिक र व्यावहारिक तालिम दिने मेडिकल अधिकृत डाक्टर उत्तम घिमिरेले जानकारी दिनुभयो। यो क्लिनिकलाई अब ट्रेनिङ साइटको रूपमा विकास गरिएको उहाँले जानकारी दिनुभयो। तालिम लिन चाहनेहरूले राष्ट्रिय तालिम केन्द्रबाट सिफारिस भई आउनुपर्ने हुन्छ। परिवार नियोजनको अस्थायी सेवा अन्तर्गत भ्यासेक्टोमी, मिनी ल्याब, एबोर्सन सेवा र पाठेघर सफा गर्ने क्याक सम्बन्धी तालिम सञ्चालन हुनेछ। त्यस्तै स्थायी सेवा अन्तर्गत जेडल, आईयूसीडी लगायतका तालिम सञ्चालन हुने डाक्टर घिमिरेले बताउनुभयो। झापाको बिर्तामोड स्थित कञ्चनजंघा इन्स्टिच्युट अफ हेल्थ साइन्समा अध्ययनरत 3 दर्जन भन्दा बढी स्टाफ नर्सका विद्यार्थीलाई फुड पोइजन भएको छ। गत साउन 25 गते उनीहरूमा फुड पोइजन देखिएको हो। विद्यार्थीहरूको बिर्तामोडको बिर्ता सिटी अस्पतालको आकस्मिक कक्षमा उनीहरूको उपचार गराइएको छ। बिहान उनीहरूलाई बान्ता हुने र झाडा पखला लागेपछि अस्पतालमा भर्ना गराइएको इन्स्टिच्युटका अध्यक्ष ध्रुव सेवाकोटीले जानकारी दिनुभयो। बिरामी छात्राहरूले होस्टेलमा एकैसाथ सोमबार बेलुका सादा खाना खाएको र बिहानदेखि झाडा बान्ता हुन थालेको बताए। उपचारमा संलग्न चिकित्सकले बासी खानाको कारण उनीहरूमा फुड पोइजनिङ भएको जानकारी दिए। बाराको गढीमाई नगरपालिका वडा नम्बर 1 स्थित सिमरामा सुलभ र सहज ढंगले स्वास्थ्य सेवा प्रभाव गर्ने उद्देश्यले सञ्चालित प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरू आफ्नै क्लिनिकमा व्यस्त हुन थालेका छन्। उनीहरू आफ्नो निजी क्लिनिक र मेडिकलमा व्यस्त हुन थालेपछि केन्द्रको सेवा प्रभावित बन्दै गएको छ। स्वास्थ्य केन्द्रका कर्मचारी क्लिनिक र मेडिकलमा बढी समय दिन्छन्, कारण केन्द्रको सेवा प्रभावित बन्ने गरेको छ। कर्मचारीकै लापरवाहीले स्वास्थ्य केन्द्र फोहोर र दुर्गन्धित समेत बन्दै गएको छ। स्वास्थ्य केन्द्रमा उपचार गराउन आउने नागरिकले उचित सेवा नपाउँदा शास्ति खेप्नु परेको छ। व्यवस्थापन समितिको निष्क्रियताका कारण सेवा प्रभावित हुँदै गएको स्वास्थ्य केन्द्रका 3 जना कर्मचारीले सिमरामा आफ्नै निजी क्लिनिक र मेडिकल सञ्चालनमा ल्याएका छन्। केन्द्रका हेल्थ असिस्टेन्ट अशोक जयसवालको लाइफलाइन क्लिनिक, ल्याब टेक्निसियन अजम हुसेनको निम्स हस्पिटल प्रणाली र अहेब नागमणि पटेलको शान्ति मेडिकल पसल सञ्चालनमा छन्।
दर्शकवृन्द, योसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। आजको हेल्थ टिप्समा हामीले प्रायः जसो मानिसलाई टन्सिल भन्ने कुरा जाडोमा मात्रै लाग्छ भन्ने एउटा मानसिकता परेको छ, तर टन्सिल भन्ने रोग जाडोमा मात्र नभई गर्मीमा पनि लाग्ने गर्दछ। यसका असरहरू के कस्ता हुन्छन्, यो कसरी लाग्न सक्छ भन्ने विषयमा आज हामीले हेल्थ टिप्स लिएर आएका छौँ। अब पालो हेल्थ टिप्सको।
केही दिनदेखि उपत्यकामा कडा खालको घाँटी दुख्ने, जिउ दुख्ने र हल्का ज्वरो आउने लक्षण भएका बिरामीको चाप बढेको छ। गर्मी हुने तर पानी पनि पर्ने मौसम भएका कारण चाँडै टन्सिलको समस्या देखिएर यस्तो भएको हो। छोटो समयमा नै चिसो हुने हुँदा कसैलाई भाइरलका कारणले यस्तो भइरहेको छ भने कतिपयलाई ब्याक्टेरियल इन्फेक्सन पनि देखिएको छ। पछिल्लो समय प्रयोगशाला परीक्षणबाट पनि इन्फ्लुएन्जा बी र हङकङ फ्लूले बढी सताएको छ। यी दुवैको संक्रमण गर्मी मौसममा केही चिसो अनुभव हुन साथ हुन्छ। साथै धुवाधुलोको संक्रमणमा ब्याक्टेरियाले सहज रूपमा आक्रमण गरेर पनि यस्तो हुन्छ। रोकथाम र उपचार। संक्रमितले प्रशस्त झोल पदार्थयुक्त खाना खाने, नुन पानीले दिनमा 3 पटक कुल्ला गर्ने, धेरै चिसो फ्रिजमा राखेको पानी नपिउने, हाच्छिउँ गर्दा खोक्दा संक्रमितले रुमालले मुख छोप्ने, मास्क लगाएर हिँड्ने, कसैसँग हात मिलाएपछि हात धोएर मात्र नाकमुखमा लैजाने, संक्रमित मानिस भिडभाडमा नजाने, जथाभावी नथुक्ने वा खकार नफ्याल्ने, धुलो धुवाबाट जोगिने, जोखिम समूहका व्यक्तिहरू सहज रहने, सकेसम्म स्वास्थ्य संस्थामा गएर चिकित्सकको सल्लाह लिने, टन्सिल बढ्दै गएमा चिकित्सकसँग सल्लाह लिएर एन्टिबायोटिक सेवन गर्ने। टन्सिलका लक्षण: घाँटी दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, कहिलेकाहीँ पखाला लाग्ने, रोग प्रतिरोधात्मक क्षमता कम भएकामा श्वास हुने।
हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधि लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।